लाग्यो यार।
Dried out tears of sorrow.
Hello guys, good morning. अब हामी चाहिँ राइडको लागि निस्किन्ला। आज चाहिँ पनौती राइड हुन लाग्छ है। केटाहरू रेडी भइसकेको छन् यता गोप्रो हालेर। के भन्नु छ केटा? सुशील बचगाई यो पनि आएछ, नागो पनि आएछ आज। यसको चाहिँ एफजेडवाला मैले भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ हेरेछ। अर्को एउटा स्कुटर पनि आउँदैछ। अब राइडको लागि अब बवाल राइड हुनेछ होइन, राम्रोसँग हेर्नु होला। केटाहरू सब भेलाउँदैछ। अर्को स्कुटर आउँछ अनि राइड निक्लिन्छ है त। केटाहरू पनि यो यता पछाडितिर आउँदैछन्, एकजना अगाडि गइसक्यो क्यामेराम्यानलाई राखेर होइन। अब हल्का फुल्का फुटेज त लिनु पऱ्यो नि। स्कुटर पनि आएको छ है हामीसँग आज राइडको लागि चाहिँ होइन। उता पछाडि छ एकजना चाहिँ भित्री बोस चाहिँ पछाडिपट्टि बसिरहेछ है। अगाडितिर आउँछ होला बिस्तारै। हाम्रो चोक चाहिँ यही हो, खड्पु चोक है। ढलान बनाएछ अहिले, अलि राम्रो चाहिँ राम्रै भइरहेछ होइन ढलान बनेर। खोइ त आउँदैन त, कता हो खोइ, पछाडि बसिरह। ओहो हो, फुल्ली सेटअपमा है रेडी। कस्तो कस्तो भइरहेछ, मजा आइरह। ओएमा कस्तो गइदिएर है। ल ल ल ल ल ल ल, ओइ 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 केटाहरू सेक्सी सुताइन्छ यार बाइक त, मा कसम बवालै लाग्छ यार। आज केटा धेरै पछि भेट भएको छ, त्यो मेन मेरो लागि खुसी त त्यही हो क्या, केटाहरूसँग होइन भेटेर भ्लग बनाउनु पाएपछि खुसी लाग्छ क्या। ऊ अगाडि पुगेँ साथी, अब त्यसलाई म भेट्छु है त। अलि अगाडितिर पुगेँ है। औ यहाँनिर बाटोतिर गिट्टीहरू छ क्या। हट भुइँली त एक त हान्नु परिहाल्यो नि हौ, नाम अनुसारको काम भएन भने त छैन नि यहाँ त। तर आज बवाल चाहिँ बवाल भइरहेछ है, मलाई मजा लागिरहेछ। अगाडि पर्खिरहेछ है। सबैजनाको एकनासै राइड हुँदैन नि त, मिलेर जानुपर्छ है। कसैलाई अगाडि कसैलाई पछाडि पारिरहनु हुँदैन होइन। बन्द गर्दै गरिरहेछ भिडियो चाहिँ। बवाल सुताइदियो त है। जाउँ त बाटोमा भेला नहौ। स्कुटरवाला लोत लोत सुताइरहेछ है भन्दैछ। होइन हो नि त, अब त्यो फर्स्ट टाइम दिँदाखेरि त्यस्तै त त्यस्तै भइहाल्छ फिल त अनि। पछाडि फर्केर हेर। आइया यो हेलमेट अर्को लगाइरहेको छु है, भोइस कस्तो आइरहेछ मलाई त्यो चाहिँ थाहा छैन है। हेलमेट अर्को लाएर भोइस राम्रो आएको छैन थाहा छैन है, त्यही पनि हेरिदिनु है। आइया केटाहरू पछाडितिरबाट आउँदैछन् है। हिजो फ्युल अप गरिसकेको छौँ, चट्ट पारेर। ओइ जाला खाल्डोतिर पछाडि फर्किँदैन मजा आइरहेछ यार आज भ्लगमा। ओ my God. खोइ त केटाहरू गयो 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 अगाडि अगाडि गयो अर्को चाहिँ। Wow nice. हान्यो ओभरटेक हानेर गइदिउँ है त केटाहरूलाई। अब यहाँबाट एउटा ओभरटेक मिठो हानिदिउँ भनेको यस्तो छ हेर। अगाडि अगाडि खोइ केटाहरू स्लो भइदिइहाल्छन्। हेर हेर स्लो भएको केटाहरू। बाजेहरू पछाडि हेर्दैनन्, हामी आफै बी केयरफुल हुनुपर्छ है यस्तो कुरामा चाहिँ। ल पनौती आइपुगिसकेका छौँ हामी चाहिँ केटाहरूसँग राइडको लागि टक्क पारामा है। जान्छौँ कहाँ हामी भनेर भन्दाखेरि भाइरल रोड मस्सी राइड हुने भन्ने ठाउँ त्यही हो है। अलिकति बवाल खालको राइड हुने भनेको हाम्रो भाइरल रोड हो। एट लिन बजायो एउटा, अगाडि स्कुटर रहेछ नत्र बजाइन्थ्यो कुरीले। मलाई त खुट्टा नहिसारे त अलिकति डरै लाग्छ क्या, लड्दा लड्दा होला पहिलादेखिबाट है। अब निट्र्याक जबसम्म मैले अब सिक्दिनँ, एउटा कन्फिडेन्स लेभल अप हुँदैन त्यति बेरसम्म यस्तै हो मेरो ताल।
यस्तै हो यस्तै हो। विली नहाने त कदुरै हुन्छ हौ भ्लग त यार। जस हेरेर हान्छ है फेरि मैले उहिले त्यति त्यो दायाँ बायाँ मान्छे सान्छेहरूलाई असर हुने हिसाबले कहिले पनि हाने छैन, किनकि भोगिसकेको छु, चेतिसकेको छु कहाँनिर कस्तो ठाउँमा के हुन्छ भनेर है। त्यही भएर मलाई देखेर चाहिँ तपाईँहरू यस्तो गर्ने कोसिस चाहिँ नगर्नु होला, यसको पछाडि प्र्याक्टिसहरू लाग्छ होइन, त्यो भन्ने कुरा हो। मैले फेरि नआयो कि म अब ज्ञाता ए सिकाएले भने जस्तो हुन्छ होइन, होइन सेफ्टी अप्नाएर गर्नु होइन, जे गर्दा पनि त्यही त हो नि। अरू त अब अफलाइन हानिदिन्छ यार। एउटा फेरि हान्नु पऱ्यो यहाँ ओह्रालोमा हान्नु है। अफलाइन जान्छ हौ उहिले पनि यार, के भएको हो यो, कन्ट्रोल नपुगेको भन्छ यसलाई भने। आइया हाम्रो केटाहरू त कति पछाडि बसेका त है, अलिकति कुदाउनु नि। खुट्टा घिसार्दा चाहिँ छुट्टै भाइ आउँछ क्या, डर भन्ने कुरै लाग्दैन भने। खुट्टा नघिसार्दा चाहिँ ओपी नै डर लागेर आउँछ क्या, खुट्टा नघिसार्दा त सानो डर लाग्दैन मलाई त। आइपुगेको छौँ हाम्रो स्टन्ट पोइन्टमा। यो हो नि त हाम्रो ठाउँ भने त होइन, जाओस् न त्यो एउटा स्टोपी भने। ल केटाहरू पुरै बेला भएर रहेछ नि, आफ्नो चाबी पनि चाहिँदैन क्या, यत्तिकै हुन्छ। भित्र कम बल बनाएछ त यो अगाडि नोज मार्क्स हालेर चट्ट है, यहाँनिर एयर कुलरमा टक्क त्यो हालेर है, अब त्यसलाई के भन्छ गार्ड सार्ड समथिङ होइन। अनि अर्को पनि के हालेछ जस्तो लाग्छ मलाई, ड्याम्पर स्याम्पर त तपाईँहरूलाई मैले अर्को भ्लगमा भनेको छु होइन। अनि यो R15 यो हालेको छ चेन कभर, अनि त्यसपछि यो अगाडिको मार्क्स बवाल देखाएको छ बाइक त जियोस् लोड गरेछ केटाहरू हेर यहाँ भेला भएका।
ला मलाई भिडै
पहिला त हान्नै सकेन यार, हान्नै नसके जस्तो भयो कि। हान्ने तिमी एक दुईवटा, ल एक दुईवटा त हान्ने, नर्मल हान न,
अगाडि उतार पर्छ।
के आएन अरूबाट के आएन। टिफर दाजु जानु तपाईँ, अनि म हान्छु है त ल। छ्यान आकी कस्तो नभएको भने लङ यार, पहिला पहिला हान्थेँ मैले, कस्तो मिठो हान्थेँ लङ, पहिला जस्तो त हान्नै नसकेको क्या, बानी नभएर हो कि के भएर हो नि, जानुपर्ने अलिक गाह्रो गाह्रो भयो क्या, टायर नाचे जस्तो फिल भइरहेको मलाई चाहिँ। लाउँदै राख
लुडोमा हाल्नु जस्तो
पर्दैन, गियरमै राख्यो भने ठ्याक्क सजिलो हुन्छ, भाग्नु पर्दैन। ल
प्रोफेसनल हो क्या, एकचोटि स्केच गरेर हिजो अहिले त्यो गरिदिन्छु के अरे।
यो भाइजरले चाहिँ अलिकति देखिदिने क्या, मैले त आँखै
आएको थिएन
क्लचले दिएला त उडाउने बाइक। भिडियो बनाऊ ल, मेरो मोबाइल पनि बना न, दुई ठाउँबाट बना न जान,
लक चाहिँ किन हाले के यता सिस्टम।
सकिएला त हान्न यसमा। हेरौँ है त, घोप्टो नपरौँ, ढोग्नु त परिहाल्यो नि। भयो क्लच त हातमै छैन यार गाइज। अँ भने यो क्लचले त ओभर गाह्रो हानिदिएर मलाई त, यो क्लचले त ओभर गाह्रो हानिदिएर यार। अब्बुई यसको त स्टोपी त कस्तो डेन्जर गएको त यार, डर लाग्दिरहने त्यसको, त्योमा त मरिमरि तान्नु पर्ने, यो त छुँदै लाग्दिने होइन। कस्तो गियर तान्नै अप्ठ्यारो भयो क्या मलाई यो बाइकमा, गियर तान्नु अप्ठ्यारो भएर एक गियरमै हान्दै मैले चाहिँ फुल विली, जतिसम्म जान्छ कम्प्लिट विली त्यही हान्दै मैले चाहिँ।
हेर न गियर नतान्नेको, गियरै तानिँदैन यार उडेको बेला। त्यो त के भएको हो नि, स्टोभ हान्न त डर लाग्छ, हान्दिनँ है यसमा, हात बसेको छैन। ओइ माकी कस्तो ब्रेक लाग्यो यार, त्यो ब्रेक र ब्रेकमा हात बसेर यो ब्रेक हानेको झन्डै पछाडि घोप्टो त पर्दैन होइन। कस्तो ब्रेक लागेको यो यार, त्यो बाइकमा हात खुट्टा बसेर क्या ब्रेक कस्तो लागेको छ हेर्नु त्यहाँ। आज अर्कै छुट्टै बाटोबाट है त भ्लग इन्जोय गर्नु होला, बवाल बवाल भइरहेछ है त भ्लग, कन्टेन्टहरू आउँदैछ आउँदैछ हेर्नु। भ्लग चाहिँ बवाल बवाल हुँदैछ, केटाहरू सबजना पछाडितिर छन् है, अगाडितिर एकजना गइरहन्। यहाँनिर त बाटो सिधा छ है, लङ उइले हानिदिउँ कि माकुरी यार, एउटा उइले लङ हानिदिएको जस्तो लाग्यो यार। पछाडि हेरे गाडी आयो भने हरन दे ल। खोइ त केटाहरू खोइ, पख पख एकछिन पख। अब चाहिँ हान्नु है। ओए कस्तो गइदियो यार त्यो, छेउबाटै गइदियो यार, थ्याट सातो उडाइदियो यार त्यसले।
डर लाग्ने यार त।
पखै भनेको हेर्न,
गयो अनि मैले भन
पछाडि हेर ल, खोइ म एउटा हान्छु रुकै। भयो रोकै रोकै। ओए न्युट्रल बस्छ यार यो बाइक त। सेफली राइड चाहिँ सेफली हान्नुपर्छ है, मिठो कुदाइन्छ यार केटाहरूले। त्यसको ब्रेक कस्तो छुरा रहेछ भने यार, मलाई त आमा डर लाग्दिरह भने। पछाडि क्यामेराम्यानलाई पछाडि राखेर सुताइरह है बाइक चाहिँ ल। हाम्रो केटाहरू दुईजना पछाडि नै होला नि है, बवाल बनाएको छ यार यहाँ चाहिँ। ओहो हो हो, यहाँ चाहिँ मान्छेहरू हुन्छ नि, हेरेर हिँड्नुपर्छ है। जो यस्तो हालत चाहिँ बवाल देखिन्छ क्या, मलाई बब्बालै लाग्छ नि यहाँको। फ्रेस हुने क्या मान्छे नै आफै होइन, अब त्यो आफ्नो सोचाइमा फरक नै पर्छ होइन, तर जे यस्तो कुराहरू देख्दाखेरि चाहिँ फ्रेस चाहिँ फ्रेस मुड हुने क्या, वाउ भन्ने हो। इङ्ग्लिस छाड्यो नेपाली होला भने। म उहिले हान्छु भनेको है, उहिले हान्छु पछाडि बस पछाडि बस हात दिएको रामे त ख्वात्त गइदिएर छेउबाट टाँसिएर सिरिङ्ग भयो म त बाइक उडाएर झन् ब्यालेन्स भइरहेको थिएन, पछाडिबाट आइदिरहने। खुट्टा दुख्छ अलिअलि, मेरो अपरेसन गरेछ नि त, त्यही भएर तपाईँहरूको यो स्टप हान्दा यो खुट्टाले यहाँ चेप्दाखेरि चाहिँ ओभर दुखेर आउँछ क्या। स्क्रु चाहिँ तपाईँको के छ भन्दाखेरि यो मेरो खुट्टाभन्दा होइन, खुट्टाको हड्डी हुन्छ नि हाम्रो हड्डीभन्दा अलिकति बाहिर निस्केछ क्या स्क्रु। तपाईँको लगभग लगभग यति जति स्क्रु निक्लेको क्या, अनि त्यो स्क्रु मासुमा जेलिन्छ, अनि मासुसँग थिचोमिचो भएपछि च्वास्सो दुख्छ क्या, हड्डीसहित दुख्छ क्या पुरै।
के बरबराएर
हेलमेट लाएको छ त्यस्तै तर लगाएर ल। मास्किटल मास्किटल हेलमेट लागेर आइमे लाउने हेलमेट लाग्यो आइमे। ओहो हो धुलो, तर नेपालमा पछि धुलो उडेको नि, धुलै नउडे त नेपालै भन्न मिल्दैन, धुलो उड्नु पर्यो अनि पो नेपाल भनेर चिनिन्छ भने। धुलो नउडे त ल welcome to Namabuddha. नेपालमा ठाउँहरू कम बहल बहल छन् है, एक्सप्लोर मात्र गर्न बाँकी हो। उहिले आयो रोडा रोडा ल ल ल यहाँ यहाँ ल यहाँ यहाँ हान न, यहाँ यहाँ पो बवाल छ ल। वाउ नाइस, कस्तो बवाल छ हौ ठाउँ त यार यो त। वाउ भने यस्तो संरक्षण गरेको छ है यो ठाउँलाई चाहिँ, यस्तो बवाल लाग्छ लाग्नु चाहिँ। नेपालीहरूले चान्स पाएपछि गर्छ भन्ने होइन, राम्रो काम पनि गर्छ क्या नेपालीहरूले, अरू मात्र होइन। पहिलाभन्दा ठिकै जान्छ है उहिले त। तारिफ हान्ने होला मेरो क्यामेरा अगाडि, हान्नै पऱ्यो भने। दुई गियरमा हान्छु है, दुई गियरमा तान्न खोज्छ है उहिले, जान्छ कि जाँदैन रहेछ हेरौँ है।
नसक्ने यार उहिले त दुई गियरमा त पावरै पुग्दैन। ऊ चाहिँ त एक गियरमा बल्ल तल्ल तान्नु परिरहेछ है। Wow, nice scene, welcome to Nepal heaven भने। यस, नेपाल त एउटा स्वर्गै जस्तो छ नि। के हो भावनामा डुबे क्या हो म त। ए केटा हो कहाँनिर राख्ने? ल है त दुई चारवटा फोटोसोटो सुट हान्नु पऱ्यो यहाँनिर चाहिँ टक्क पारामा। यहाँबाट चाहिँ हामी टक्क पारामा काभ्रे भन्ज्याङ निस्किन्छौँ होइन। तपाईँहरूको काभ्रे भन्ज्याङबाट चाहिँ हामी टक्क बिपीको बाटो हुँदै चाहिँ सर जान्छौँ। पानीतिर लगाएर होला क्या? अँ भन न।
हाइवेमा पुगेपछि म गोप्रो लिउँ।
अँ हुन्छ हुन्छ, ल ल, अँ
तिमीलाई होइन बिचमा
ल ल ल भनिरहनै पर्दैन नि। ल तिमीले टोपी चाहिँ लाउनुपर्छ होला कि यो चिनमा यो खोलेर दिन्छु? खोलेर फिट हान्नुपर्छ कि खोलेर फिट हानिदिउँला नि। बाइक धुन आएको यहाँनिर, बाइक धुन रेडी गरेको छ है। ल कस्तो भयो त आजको?
रमाइलो हो।
तिमीलाई कस्तो भयो?
रमाइलो।
रमाइलो मात्रै। तँलाई चाहिँ कस्तो भयो?
ए बवाल हो मलाई।
अनि हात्ती बाबु तिमीलाई कस्तो भयो? मायाले भने है। ल हेर मुख, दुई चारवटा कर्नरिङ सर्नरिङ हान्यो, भिडियो सिडियो बनायो है। अब चाहिँ टक्क पारामा घरतिर गइन्छ। अनि के भन्नु छ अरू मेरो भ्लगमा भनिदिउँ त ल।
साथीलाई लाइक सेयर सब्सक्राइब हानिदिने, सेयर हानिदिउँ, कमेन्ट हानिदिउँ, सपोर्ट।
अँ ल यो भिडियो यस्तै भयो होइन, हेरिदिनु राम्रोसँग। आज कस्तो दिन कस्तो भयो? हामीसँग हिँड्दाखेरि त रमाइलो हुन्छ होला नि।
पहिलोचोटि हिँडेँ,
जिस्क्यायो फेरि।
पहिलोचोटि हिँडेँ सातो उडायो।
ठिक छ, नेक्स्ट भ्लगहरू बवाल आउँछ। त्यति बेरसम्मको लागि सानिस्टनलाई सब्सक्राइब गरेर बस्नु होला होइन। माया र सपोर्ट।